पशुपति मन्दिरमा आउने घटनालाई चाहिँ रोक्ने कसरी भन्ने खालको चिन्तन सुरु भयो। त्यसको लागि तयारी सुरु भयो। त्यसको सबभन्दा ठुलो कारवाही कसले गर्न खोजे भन्दाखेरि त्यतिखेरका जर्नल एकजना राणा थिए। उहाँले के गर्नुभयो भन्दाखेरि दरबारसँग, त्यसपछि धर्माधिकारीसँग, बडा गुरुज्यू भनिन्छ त्यसलाई चाहिँ, बडा गुरुज्यूसँग, त्यसपछि पशुपतिका मुख भट्टसम्म कहाँ गएर यसलाई रोक्ने कसरी, रोकिएन भने सनातनदेखि चल्दै आएको हाम्रो धर्ममाथि हस्तक्षेप हुन्छ। एकजना चमार, एकजना सार्की, एकजना यस्तो खालको चाहिँ दलित एउटा अछुत आएर मन्दिर प्रवेश गर्दैछ, यसलाई हामीले कसरी रोक्ने भन्ने खालको प्रश्न उठाएर उहाँले त्यसलाई एउटा क्याम्पेन गर्नुभयो। र जुन दिन चाहिँ अम्बेडकरको चाहिँ पशुपति यात्राको दिन थियो, पुरा बन्दुकसहित सशस्त्र आफ्ना सेना त्यहाँ राखेर, र त्यति मात्रै होइन, विशेष रूपमा हिन्दू धर्मका ठुलो पक्षधरहरू, अनुयायीहरू जुलुस गर्न लगाएर अम्बेदकरलाई छेके त्यो बेला चाहिँ। त्यसले के देखाउँछ भन्यो भने उहाँ पक्कै पनि उहाँ प्रवेश गर्नु भएन, एउटा लक्ष्मण रेखा कोरिएको थियो त्यहाँ चाहिँ, लक्ष्मण रेखाबाट उहाँ छिर्नु भएन। आफ्ना बुद्धिस्ट केही साथीहरू पनि लिएर जानुभएको थियो 4-5 जना, उहाँ छिर्नु भएन। उहाँले के देखाउनु भन्दाखेरि यो हिंसात्मक खालको रूप लिनेवाला छ, त्यसलाई चाहिँ मैले रोक्नुपर्छ, म यो हदसम्म हिंसा गर्दिनँ भन्ने खालको भन्नुभयो, उहाँ फर्किनु भयो। त्यसले के देखाउँछ भन्दाखेरि हामीले जुन ढङ्गको चाहिँ हिन्दू शासकहरूको जुन साइकोलोजी छ, जुन तयारी छ, जुन खालको रणनीति छ, हिंसात्मक खालको जुन व्यवहार छ, त्यो कुराको चाहिँ ठुलो झल्को दिन्छ। त्यसैको आडमा अहिले पनि हामी के देखिरहेको छौँ भन्दाखेरि त्यो खालको साइकोलोजी। म यहाँ उल्लेख गर्न चाहने कुरा के हो भन्दाखेरि नेपाललाई चाहिँ फेरि पनि बुद्धको देशको रूपमा धेरै परिचित, धेरै चर्चित छ। तर त्यति मात्र होइन है, नेपालको सन्दर्भमा भन्ने हो भने त्यो के हो भन्दाखेरि नेपाल यस्तो देश पनि हो जहाँ बुद्धका अनुयायीहरू, बुद्धिस्टहरूलाई चाहिँ देश निकाला गरिएको देश पनि हो, राज्य पनि हो। यो इतिहास हामीले याद गर्नुपर्ने हुनसक्छ। विशेष रूपमा अम्बेडकरले लेखेको बुद्ध धर्म सम्बन्धी या बुद्धिस्ट फिलोसफी बारेमा जुन लेख्नुभएको छ त्यो सन्दर्भ बुझ्ने हो भने त्यो इतिहास हामीले याद गर्नुपर्ने हुनसक्छ। यहाँ नेपाल भाषामा या विशेष रूपमा बुद्ध धर्मको बारेमा लेखिएकै आधारमा जेल गएका छन्, जेल पुर्याइएको छ, यातना दिएको छ, होइन? त्यो इतिहास हामीले बिर्सनु हुँदैन जस्तो लाग्छ। त्यो भनेको के भन्दाखेरि एउटा देशलाई विविध धर्म, विविध जाति, विविध संस्कृति भएको ठाउँलाई कस्तो बनाएको छ भन्दाखेरि हिन्दू अधिराज्य, हिन्दू राज्य, कलियुगको पनि त्यो पनि विशेष रूपमा संसारभर कहीँ नभएको हिन्दू राज्य भनेर घोषणा गरिएको, लामो समयसम्म अभ्यास गरिएको देश पनि हो। यही देशमा चाहिँ जब 15 साल अगाडि, 15 सालको वरपर चाहिँ संविधान बनाउने क्रम सुरु भएको छ, त्यतिखेर हिन्दू अधिराज्यको रूपमा स्थापना गर्नको लागि भूमिका खेल्ने कामहरू भइसकेको बेलामा चाहिँ के भएको थियो भन्दाखेरि एउटा इन्ट्रेस्टिङ घटना हो। त्यो भनेको के भन्दाखेरि संसारको, विश्वको चौथो बौद्ध अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यो सम्मेलनमा अम्बेडकरको उपस्थिति सबभन्दा महत्त्वपूर्ण। हामीलाई चाहिँ अहिले पनि सम्झिनुपर्ने कुरा के भन्दाखेरि अम्बेडकरको उपस्थिति एक बुद्धिस्टको रूपमा, हिन्दू भएर मैले जन्मेँ तर म हिन्दू भएर मर्दिनँ भनेर घोषणा गर्ने मान्छेको चाहिँ बुद्धिस्ट खालको चाहिँ जुन रूपान्तरण भएको थियो, त्यो रूपान्तरणको क्रममा चाहिँ यहाँ उपस्थिति भयो। र त्यो उपस्थितिले चाहिँ के अर्थ राख्छ भन्ने कुरा घरिघरि हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने ठाउँ छँदैछ। आज म केही कुराहरू राख्छु, त्योभन्दा अगाडि चाहिँ उल्लेख गर्नुपर्ने कुरा के हो भन्दाखेरि त्यतिखेर तपाईँले याद गर्नुभएको छ, महेन्द्र राजा थिए र टङ्कप्रसाद आचार्य प्रधानमन्त्री थिए, जो प्रजातन्त्रको लागि लडेका थिए। तर त्यही मान्छे पनि प्रधानमन्त्री हो जसले चाहिँ के भन्दाखेरि राणाहरूले दामन गर्दाखेरि, राणाहरूले चाहिँ जात खोज्दाखेरि मेरो जात चाहिँ फिर्ता पाऊँ भनेर चाहिँ पैसा तिरेर धर्माधिकारीको अगाडि चाहिँ निवेदन दिएर आफ्नो जात, आफ्नो एक हिसाबमा आफ्नो जात प्रकाशनको लागि चाहिँ प्रयत्न गरेको मान्छे पनि हो। र चाहिँ कति हदसम्म हिन्दुत्व भएको मान्छे प्रधानमन्त्रीको पदमा थिए अनि कति हदसम्म यो राज्यलाई हिन्दू धर्ममा रूपान्तरण गर्न चाहने राजा थिए भन्ने कुराको त्यो सन्दर्भमा, त्यो कन्टेक्स्टमा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। यो बुद्धिस्टको बौद्ध सम्मेलन त्यतिकै भएको होइन, तर धर्मोदय सभादेखि लिएर विश्वको एक हिसाबले नेपाललाई चाहिँ फेरि पनि उद्देश्य पुरा गर्नको लागि त्यतिखेरको बौद्ध सम्मेलन गरियो जस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुमान चाहिँ, मेरो अध्ययनको आधारमा। एउटा के थियो भन्दाखेरि लिखित रूपमा चित्तधर हृदयले लेख्नुभएको छ, मलाई अझै पनि याद छ कि नेपाल स्वतन्त्र देश हो भन्ने खालको चाहिँ स्थापना गर्नु थियो राज्यलाई चाहिँ, विशेष रूपमा महेन्द्रदेखि लिएर टङ्कप्रसाद आचार्यलाई चाहिँ त्यो स्थापना गर्नु थियो एउटा कुरा। अर्को चाहिँ के हो भन्दाखेरि बुद्धलाई देखाएर बुद्ध नेपालमै जन्मिएको हो भन्ने कुरा स्थापित गर्नु र थियो र त्यसको आधारमा नेपालको अस्तित्वको बारेमा चाहिँ केही हदसम्म विश्वलाई जानकारी दिनु थियो। 101 बौद्ध भिक्षुहरू उपस्थित भएको ठाउँमा उनीहरूलाई सत्कार गरिकन, उनीहरूलाई मान सम्मान गरिकन कति हदसम्म भएको छ भन्दाखेरि त्यतिखेरको राज्यले नेपालभरि बिदा दिएर कि सम्मेलनको उपलक्ष्यमा बिदा दिएर र उनीहरूलाई सम्मान गर्ने, उनीहरूको सत्कार गर्ने, त्यो सत्कारको आधारमा एउटा माहौल बनाउने कि यो हामी चाहिँ फेरि पनि के भन्दाखेरि हिन्दुत्वबाट अलि अलग छौँ, अरूभन्दा अलग छौँ भन्ने कुरा सङ्केत गर्न खोजिरहेको भन्ने कुरा देखिन्छ त्यहाँ चाहिँ। र त्यो हिसाबले पनि महत्त्वपूर्ण थियो नै। मलाई अर्को एउटा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि जुन ढङ्गले मैले अघि सङ्केत गरिरहेको थिएँ, 15 सालमा नेपाललाई हिन्दू अधिराज्य लिखित रूपमा चाहिँ औपचारिक रूपमा जसरी मुलुकी ऐनमा चाहिँ हिन्दू राज भनेर घोषणा गरिएको थियो, त्यसको निरन्तरतामा 15 सालमा संविधान बनाउँदै र संविधानकोमा चाहिँ हिन्दू राज्य घोषणा, अधिराज्य घोषणा गर्नेवाला थिएन। त्यो हदसम्मको नियत बोकेका शासकहरूले सम्मेलन आयोजना गरे। त्यस हिसाबले हामीले त्यति सजिलै राजाले साह्रै उदारतापूर्वक अब यो गरे, यस्तो गरे, उस्तो गरे भन्ने खालको लेख्नु बोल्नुभन्दा अगाडि त्यसको कन्टेक्स्ट याद गर्नुपर्ने हुनसक्छ, त्यो सन्दर्भ याद गर्नुपर्ने हुनसक्छ, त्यो सन्दर्भ सँगसँगै उनीहरूको नियत या नीतिलाई पनि याद गर्नुपर्ने हुनसक्छ जस्तो लाग्छ। एउटा कुरा त्यो भयो। जहाँसम्म अम्बेडकरको उपस्थितिको कुरा गरेँ, अम्बेडकरले नेपाल आए त्यतिखेर उहाँ बिरामी हुनुहुन्थ्यो, त्यति सन्चो थिएन होइन, सन्चो नहुँदा नहुँदै पनि जसरी उहाँ विभिन्न खालका चाहे त्यो बर्माको सम्मेलन होस् चाहे नेपालको सन्दर्भमा होस्, उहाँ जसरी आउनुभएको थियो, उहाँलाई के लागेको थियो भन्दाखेरि यहाँबाट म जसरी अहिलेको हिन्दुत्व या हिन्दू धर्मबाट म जसरी अलग थिएँ, यो सन्देश चाहिँ संसारभरि फैलाउनु पर्ने हुनसक्छ। त्यसको लागि सबभन्दा ठुलो अवसर के हो भन्दाखेरि नेपालमा भइरहेको बौद्ध सम्मेलनमा उपस्थिति र त्यहाँ बोल्नु पाइनु, त्यहाँ एक ढङ्गले इन्ट्रेक्सन गर्नु पाउनु एउटा ठुलो महत्त्वपूर्ण कुरा जस्तो लागेको थियो उहाँलाई चाहिँ। त्यस हिसाबले उहाँको उपस्थिति भएको जस्तो लाग्छ। र उहाँले यहाँ आएर सुरुमा जसरी महेन्द्र आफै टुँडिखेलको त्यत्रो सभामा चाहिँ उपस्थित भएर सभापतित्वमा जसरी सम्मेलन गर्नुभएको थियो, त्यसले माहौल क्रिएट गरेको थियो, बुद्धिस्टहरूको बारेमा एउटा माहौल क्रिएट गरेकोमा शङ्का छैन। त्यसमा अम्बेडकरको उपस्थिति, त्यसमा त्यो सँगसँगै उहाँ सँगसँगै अझ राहुल साङ्कृत्यायनको उपस्थितिले धेरै फरक पारेको थियो भनेर बुझ्न सकिन्छ त्यतिखेर। किन राहुल साङ्कृत्यायन करिब करिब त्यो बेला करिब 5-6 पटक नेपाल आइसकेका थिए त्यतिखेरसम्म र अम्बेडकरको पहिलो पटक थियो यात्रा। र त्यो यात्राको क्रममा चाहिँ उहाँले विशेष रूपमा यहाँका विभिन्न सङ्घ संस्थाका मान्छेहरू, व्यक्तित्वहरूसँग भेटघाट गर्नुभयो। र अर्को चाहिँ गर्नुभएको महत्त्वपूर्ण काम भनेको फेरि पनि एउटा टपिकमाथिको उहाँको प्रवचन। करिब करिब मलाई याद भएअनुसार चाहिँ मङ्सिर 2013 साल मङ्सिर 5 गते लुम्बिनी जानुभन्दा अगाडि चाहिँ उहाँले प्रवचन दिनुभएको थियो। उहाँलाई चाहिँ एउटा आफ्नै हिसाबले छुट्टै प्रवचन विषय दिएको थियो, तर त्यहाँ उपस्थित मान्छेहरूले चाहिँ सायद धेरैको रुचिको विषय के थियो भन्दाखेरि बुद्ध धर्मसँग चाहिँ मार्क्सको विचारहरू कति मिल्दो छ, कति नमिल्दो छ, कति समानता छ, कति असमानता छ भन्ने कुराको बारेमा चाहिँ मान्छेहरूलाई सुन्नु थियो र उहाँलाई आग्रह गरियो कि यो विषयमा कमसेकम तपाईँहरूले आफूले जे सोच्नुभएको छ, जे लेख्नुभएको छ, जे विचार गर्नुभएको छ त्यो चाहिँ हामीलाई चाहिँ उपस्थित राखिदिनु पऱ्यो भन्ने खालको आग्रह भएपछि उहाँले त्यो विषयमा बोल्नुभएको देखिन्छ। उहाँले बोल्नु हुँदाखेरि दुईवटा कुरा महत्त्वपूर्ण जस्तो लाग्छ। उहाँले बोल्नुभएको कुरामा चाहिँ एउटा कुरा के थियो भन्दाखेरि बुद्ध धर्मसँग मार्क्सवाद या मार्क्सका विचारहरू कति समान थिए, कति असमान थिए भन्ने कुरा। उहाँले उठाउनु भएको सम्बन्धको अन्तर्सम्बन्धको बारेमा राख्दाखेरि उहाँले के उठाउनु भयो भन्दाखेरि कि बहुजन हितायको जुन विचार छ बुद्ध जुन विचार राख्नुभएको थियो, त्यस अनुसार उहाँले जुन काम गर्नुभएको थियो, त्यो कामको एउटा पक्ष हो। विशेष रूपमा 19औँ शताब्दी या 20औँ शताब्दीमा चाहिँ त्यसको व्याख्या गर्ने, त्यसलाई लागू गर्ने काम चाहिँ मार्क्सले गरे। मार्क्सले त्यसको लागि चाहिँ एउटा सैद्धान्तिकरण गरे, एउटा विचार दिए र त्यो खालको चाहिँ सङ्गठन निर्माण गर्दै संसारभरि क्रान्तिको सन्देश दिए भन्ने खालको एउटा पाटोलाई चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। र त्योसँग चाहिँ के भन्दाखेरि सर्वजन हितायको कुरा, बहुजन हितायको कुरा चाहिँ महत्त्वपूर्ण थियो र मार्क्सिस्टहरूलाई, मार्क्सवादीहरूलाई पनि त्यो यति धेरै मार्क्सिस्टहरूले विशेष रूपमा जुन क्रान्तिको कुरा गर्थे, त्यो कुराको चाहिँ योसँग सम्बन्धित छ, जोडाइ मिल्छ भन्ने कुरा चाहिँ उहाँले उठाउनु भएको छ। अर्को दुईवटा कुरा चाहिँ उहाँले डिफर गर्नुभएको कुरा चाहिँ मलाई महत्त्वपूर्ण लाग्छ। धेरै कुरा त्यहाँ पढ्न सकिन्छ, यस्तो नेटमा पनि पाइन्छ है, त्यो पनि हेर्न सकिन्छ, किताबको रूपमा पनि निस्किएको छ। मैले त्यहाँ दुईवटा कुराहरू महत्त्वपूर्ण कुरा यहाँ उल्लेख गर्न चाहन्छु। त्यो कुरा के भन्ने हो भने मार्क्सवादीहरूले विशेष रूपमा बहुजनको लागि क्रान्ति गर्दाखेरि होइन, या समाज सुधार गर्दाखेरि या सामाजिक परिवर्तनको नारा उचाल्दाखेरि समाजवादमा पनि सर्वहाराहरूको चाहिँ अधिनायकत्व हुन्छ भन्ने कुरा गर्नुभएको छ, गर्दै आउनुभएको छ, अहिले पनि त्यो स्थापित छ। अर्को चाहिँ के भन्दाखेरि त्यो त्यहाँ समाजवाद सम्बन्धसँग जाने चाहिँ बाटो के भन्ने हो भने धेरैले चाहिँ के भन्दाखेरि त्यो के कुरो उठाउँदै आएको छन्, त्यो हिंसात्मक बाटो हुन्छ, हिंसाबाट मात्रै त्यो कुरा चाहिँ प्राप्त हुन सक्छ, समाजवादसम्म जान सकिन्छ भन्ने कुराहरू भन्दै आएका थिए। अम्बेडकरको त्यसमा चाहिँ दुईवटा कुरा डिफर, दुईवटा भिन्न खालको भनाइ चाहिँ आयो कि हिंसा होइन, अरू खालको चाहिँ अहिंसात्मक खालको बाटो, शान्तिपूर्ण बाटो जरुरी छ भन्ने कुराहरू गर्नुभएको छ। अर्को चाहिँ सर्वहारा भनौँ न, जोसँग केही छैन, होइन, मजदुर होस्, श्रमिक होस्, उनीहरूको चाहिँ तानाशाही, उनीहरूको चाहिँ अधिनायकत्व जरुरी छ भन्नेमा पनि उहाँको डिफ्रेन्स या फरक थियो। त्यसले गर्दाखेरि उहाँको भनाइ अहिलेको सन्दर्भमा पनि हामीले विचार गर्दाखेरि के देखिन्छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि दुईवटा कुरा मलाई चाहिँ उल्लेखनीय जस्तो लाग्छ कि समाजवादमा कुनै एउटा वर्गको मात्रै तानाशाही हुँदाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ यदि अभ्यासको हिसाबले हेर्ने भयो भने, यदि साँच्चै अभ्यास नै गरिएको हो भनेर चाहिँ यहाँ पुष्टि गर्ने हो भने रुसको समाजवादको कुरा गर्ने हो भने रुसको समाजवाद किन ढल्यो भन्ने प्रश्न सम्भवतः विचारणीय छ। त्यो भनेको लोकतन्त्रको अभावमा कुनै एउटा वर्गको मात्रै तानाशाही, जहाँ लोकतन्त्र बिनाको तानाशाही हुन्छ भने त्यो ढल्न सक्छ, त्यो कुरा चाहिँ टिकाउ नहुन सक्छ भन्ने कुराको एउटा पाटो विचारणीय छ जस्तो लाग्छ। अर्को चाहिँ के भन्दाखेरि हिंसाबाट मात्रै समाजवाद या बहुजनको लागि उपयुक्त खालको सामाजिक व्यवस्था स्थापना गर्न सकिन्छ भन्ने कुराको जुन मार्क्सिस्टहरूले गर्दै आएका कुराहरू, कि अहिंसा या अरू खालका लोकतान्त्रिक बाटोहरू या अरू छ कि छैन भन्ने कुराहरू चाहिँ पक्कै पनि सोचनीय जस्तो लाग्छ। त्यो भनेको के भन्ने हो भने यदि मार्क्सको विचारलाई चाहिँ, मार्क्सले बोलेको कुरालाई याद गर्ने हो भने मार्क्सले के भनेका छन् भन्दाखेरि हामी सकेसम्म अहिंसात्मक ढङ्गले चाहिँ या लोकतान्त्रिक ढङ्गले चाहिँ या अरू ढङ्गले चाहिँ मास मुभमेन्ट गरिकन समाजवादतिर जान चाहन्छौँ। यदि त्यो बाटो छेकियो, त्यो बाटो रोकियो भने हिंसा चाहिँ अनिवार्य हुनसक्छ भन्ने कुरा जुन भन्नुभएको छ, त्यसको आधारमा हामी के निष्कर्षमा पुग्न सक्छौँ या एउटा खालको बाटोको बारेमा, फरक खालको बाटोको बारेमा सोच्न सकिने ठाउँ चाहिँ रहन्छ। त्यस हिसाबले उहाँको कुरा चाहिँ विचारणीय, अहिले पनि विचारणीय जस्तो लाग्छ। यो कुरा सायद अब अलिक बेसी मैले राजनीतिक कुराहरू मात्रै गरेँ कि जस्तो लाग्छ, तर पनि एउटा बहसको विषय फेरि पनि लोकतन्त्र सहितको समाजवादको कुरा या हिंसात्मक ढङ्गबाट समाजवादतिर भन्ने कुराहरूको बारेमा बहस गर्नु लायक अन्तर्राष्ट्रिय रूपमा जुन बहसहरू भइरहेछ त्यो नेपालको सन्दर्भमा पनि, नेपालको वामपन्थीहरू या नेपालको श्रमिकहरूको सन्दर्भमा पनि त्यत्तिकै उपयोगी हुन सक्छ कि भन्ने खालको मैले पनि राखेँ यहाँ। अर्को चाहिँ एउटा मात्र विषय उठाउन चाहन्छु। त्यो विषय के हो भन्दाखेरि उहाँ अम्बेडकर नेपाल आइसकेपछि के प्रभाव पऱ्यो त भन्ने कुरा चाहिँ एक दुईवटा कुरा घटना यहाँ राख्न चाहन्छु। त्यो घटना के थियो भन्दाखेरि नेपाल यात्राको क्रममा के एउटा चाहिँ समाचार बाहिर गयो भन्दाखेरि उहाँ चाहिँ हो भन्ने खालको प्रचार भावना चल्यो। त्यसले कति यहाँका शासकहरूलाई रिमाएको रहेछ भन्ने कुराको उदाहरण छ। त्यो कुरा, त्यो समाचार जब बाहिर गयो, त्यसपछि श्री पाँचको दरबार होस् या श्री 6 धर्माधिकारीहरू राज बडा गुरुजीहरूको चाहिँ हवेली होस्, चाहे पशुपति मूल भट्टको घर होस्, सबैतिर चर्चा र त्यो पशुपति मन्दिरमा आउने घटनालाई चाहिँ रोक्ने कसरी भन्ने खालको चिन्तन सुरु भयो। त्यसको लागि तयारी सुरु भयो। त्यसको सबभन्दा ठुलो कारबाही गर्न कसले गर्न खोजे भन्दाखेरि त्यतिखेरका जर्नेल एकजना राणा थिए। उहाँले के गर्नुभयो भन्दाखेरि दरबारसँग, त्यसपछि धर्माधिकारीसँग, बडा गुरुज्यूहरू भनिन्छ त्यसलाई चाहिँ, बडा गुरुज्यूसँग, त्यसपछि पशुपतिका मूल भट्टसम्म कहाँ गएर यसलाई रोक्ने कसरी, रोकिएन भने सनातनदेखि चल्दै आएको हाम्रो धर्ममाथि हस्तक्षेप हुन्छ। एकजना चमार, एकजना सार्की, एकजना यस्तो खालको चाहिँ दलित एउटा अछुत आएर मन्दिर प्रवेश गर्दैछ, यसलाई हामीले कसरी रोक्ने भन्ने खालको प्रश्न उठाएर उहाँले त्यसलाई एउटा क्याम्पेन गर्नुभयो। र जुन दिन चाहिँ अम्बेडकरको चाहिँ पशुपति यात्राको दिन थियो, पुरा बन्दुकसहित सशस्त्र आफ्ना सेना त्यहाँ राखेर, र त्यति मात्रै होइन, विशेष रूपमा हिन्दू धर्मका ठुलो पक्षधरहरू अनुयायीहरू जुलुस लगाएर अम्बेडकरलाई छेके त्यो बेला चाहिँ। त्यसले के देखाउँछ भन्यो भने उहाँ पक्कै पनि उहाँ प्रवेश गर्नु भएन, एउटा लक्ष्मण रेखा कोरिएको थियो त्यहाँ चाहिँ, लक्ष्मण रेखाबाट उहाँ छिर्नु भएन। आफ्ना बुद्धिस्ट केही साथीहरू पनि लिएर जानुभएको थियो, 4-5 जना, उहाँ छिर्नु भएन। उहाँले के देखाउनु भन्दाखेरि यो हिंसात्मक खालको रोकिनेवाला छ, त्यसलाई चाहिँ मैले रोक्नुपर्छ, म यो हदसम्म हिंसा गर्दिनँ भन्ने खालको भन्नुभयो, उहाँ फर्किनु भयो। त्यसले के देखाउँछ भन्दाखेरि हामीले जुन ढङ्गको चाहिँ हिन्दू शासकहरूको जुन साइकोलोजी छ, जुन तयारी छ, जुन खालको रणनीति छ, हिंसात्मक खालको जुन व्यवहार छ, त्यो कुराको चाहिँ ठुलो झल्को दिन्छ। त्यसैको आडमा अहिले पनि हामी के देखिरहेको छौँ भन्दाखेरि त्यो खालको साइकोलोजी, म नाम मैले सम्झन सकिनँ, म हेर्न चाहन्छु उहाँको नाम चाहिँ, जसले यो खालको चाहिँ अम्बेडकरलाई रोक्ने काम गर्नुभएको थियो। म नाम म बताइहाल्छु, माधव शमशेर, जनरल माधव शमशेर। उहाँ चाहिँ लामो समयसम्म धनकुटादेखि लिएर अनेक ठाउँमा चाहिँ उहाँले नेतृत्व गर्नुभएको थियो, सेनाको विशेष राणाकालको नेतृत्व गर्नुभएको थियो। उहाँ को हुनुहुन्छ भन्दाखेरि अहिले हामी चिन्दाखेरि कि प्रधान सेनापतिको रूपमा चाहिँ जसले काम गरे शक्ति शमशेर, शक्ति शमशेरका बुबा, उहाँको अगुवाईमा त्यसपछि त्यहाँका मूल भट्टहरूदेखि लिएर सेनाका केही मान्छेदेखि लिएर जम्मै को अगुवाईमा चाहिँ रोक्ने काम गर्नुभएको थियो। त्यो हदसम्म काम गरेको आधारमा के भन्न सक्छौँ भन्दाखेरि हाम्रो शासकहरू, चाहे दरबार हुन्, चाहे मूलभट्टको घरसम्म होस्, होइन, कि उहाँहरूको साइकोलोजी, उहाँहरूको मनस्थिति के थियो, उहाँहरूको विचार के थियो र कति हदसम्म हिन्दुत्ववादी थियो भन्ने कुराको रिफ्लेक्सन अहिले पनि हामीले संविधानमा देख्न पाउँछौँ। हेर्दाखेरि हाम्रो संविधान फेरि पनि धर्मनिरपेक्ष छ घोषणा गरिएको छ, तर त्यहाँको एउटा क्लज के छ भन्दाखेरि यो सनातनदेखि चलिआएका होइन परम्परा नीति नियमहरूको चाहिँ संरक्षण गर्ने खालको राज्य हो घोषणा गरिएको छ। त्यस हिसाबले हामीले अम्बेडकरलाई बुझ्दाखेरि पनि पक्कै पनि अम्बेडकरले जुन कुरा उठाउनु भएको छ त्यो चाहिँ धेरै हिसाबले यहाँको सन्दर्भमा विचार गर्ने छँदैछ। त्यसलाई मार्क्सको सन्दर्भमा कसरी ट्याली गर्ने, कसको त्यसको अन्तर्विरोध यहाँ कति छ, यसको सम्बन्ध कति छ, अन्तर सङ्घर्ष कति छ भने पक्कै पनि हेर्न लायक त छँदैछ। मलाई चाहिँ अन्तिममा भन्न मन लागेको के छ भन्दाखेरि जसरी बुद्धदेखि मार्क्ससम्मले के भन्नुभएको छ भन्दाखेरि कि सन्देह गर, कुनै पनि कुरालाई चाहिँ आँखा चिम्लेर विश्वास नगर भन्नुहुन्छ। चाहे अम्बेडकर हुन्, चाहे बुद्ध हुन्, चाहे मार्क्स हुन्, चाहे जो कोही हुन्, उनीहरूमाथि पनि, उनीहरूका विचारहरूमाथि पनि पक्कै पनि सन्देह गर्नुपर्ने जस्तो लाग्छ। र सन्देह गरियो भने मात्रै नयाँ ज्ञान उत्पादन हुन्छ जस्तो लाग्छ। त्यस हिसाबले आजको छलफल पनि, आजको बसाइहरू पनि धेरै हिसाबले प्रश्न, धेरै हिसाबले सन्देह गर्ने, धेरै हिसाबले छलफल गर्ने हिसाबले होस् भन्न चाहन्छु। यो मञ्चको लागि फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
सुभाय्।